नमस्ते, welcome back to again my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म यहाँ बेलुका पहर 3-4 बजेतिरबाट भिडियो स्टार्ट गर्दैछु गाइजहरू, किनभने म यहाँ नानीलाई लिन जान लाग्छु नि त भर्खर, अनि बिहान नै पुऱ्याएर आएँ। अनि त्यसपछि चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँ नानीलाई लिन जान लागेको, अब चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छु, गाडी आयो। सो गाइजहरू म अहिले पछि खोल्छु ल। सो गाइजहरू म चाहिँ गाडीमा बसिसकेँ। म चाहिँ नानीलाई लिन जाँदै त उसको त्यो कानको बनाउनु पर्ने थियो नि त, तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ नि त। सो त्यही भएर चाहिँ म अब जाँदैछु नानीलाई लिएर आउँदै त। मैले उसको बिहान त बनाउन दिएर आइसकेको थिएँ, अब चाहिँ बनिसक्यो होला। सो नानीलाई लिएर अनि उसलाई लगाइदिएर आउँछु एकैचोटि। अनि हिजो के भएछ साथीहरू थाहा, हिजो बहिनीले नानीको नाकको फुली निकालिदियो के, अनि त्यही भएर चाहिँ बिहान यस्तो लगाइदिनु जानुपर्ने थियो, त्यही बेलामा चाहिँ मैले त्यो छोडेर त्यो बनाइदिन गएको। अनि त्यसपछि त्यो नाकको बनाइदिएर कानको छोडेर बनाइदिनु होला, साँझ आउँछ भनेर आएको छु। अब चाहिँ म जाँदैछु। यहाँ चाहिँ हाम्रो पुल यत्तिको बनिसक्यो गाइजहरू, यस्तो भएछ भर्खरै, यता यति बन्यो, यता यति बन्यो, अब यति बन्न बाँकी छ हाम्रो पुल चाहिँ। त्यसपछि नयाँ पुलमा हिँड्ने हो गाइजहरू, हामी नयाँ पुलमा टक्क पारेर यहाँ खोला यत्रो ठुलो भएछ, बढेर पानी परेर पुलभरि पानी लगाएर आएको गाइजहरू। पानी नआउँदा पनि आए नआएको जस्तै हुन्छ, आए पनि यहाँ खोला बढेर हैरान। यहाँ स्टुडेन्टहरूलाई लिन जानु आलेर दिमाग खराब हुन्छ पानी पऱ्यो भने त झन् बाटो बिग्रेको छ, त्यही माथि यहाँ बाटो बनाउँदैछन्, कति दुःख छ यहाँ हिँड्न, हिलो पुरै हिँड्न फेरि सकिँदैन, थिचो छ, गाडीमा पनि हिँड्न सकिँदैन, त्यस्तो दिमाग खराब। कति के गर्नु र। अब चाहिँ बजार गएर भेटौँला ल गाइजहरू। गाइजहरू त छिटो भइसक्यो, छिटो आउनुभयो छ त। जब चाहिँ हामी स्कुलबाट नि हिँडिसक्यौँ, अब छोरी आइसकेन। आज चाहिँ म आधी घन्टा पहिला छिटो आएछु। हेर्नु गाइजहरू, आधी घन्टा कुर्नु पऱ्यो, आधी घन्टा कुरेर कुर्नु पऱ्यो भन्दा नि सधैँ निस्किँदाखेरि गाडी पाइन्थेन नि त छिटो, अनि त्यही भएर आज चाहिँ छिटो निस्किन्छ भनेर झन् छिटो ठ्याक्क बाटोमा पनि आउने गाडी पनि आउने भइदिइरहेको कि, त्यही भएर छिटो आइपुगेको थिएँ म चाहिँ। अब चाहिँ हामी जाँदैछौँ त्यही अब पसलमा गएर भेटौँला ल गाइजहरू। ल गाइजहरू चाहिँ हामी पसल पनि आउन लागिसक्यौँ। यहाँ हो पसल चाहिँ, यता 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 यता। दिदी भेन आउनु न
बिहान हुनुहुन्थ्यो, एकछिन कता जानुभएको?
हो, बिहान टप बनाउन त्यो चाहिँ बन्यो किन गाइजहरू सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै भयो, भरे बनेकै छैन अरे। अब फेरि भोलि बिहान आउने भन्नुभयो भरे। अब आज र भोलिको भिडियो जोडेर हाल्छु ल गाइजहरू म चाहिँ। अहिले चाहिँ बनेको छैन अरे, अब चाहिँ भोलि बिहान आउने भन्नुभएको छ। अब चाहिँ हामी भोलि बिहान आउँछौँ अनि तपाईँहरूले देखाउँछौँ ल गाइजहरू। अब चाहिँ हामी घर जान्छौँ।
यो उसको के दर्ती गर्नु
गाइजहरू फाइनली यहाँ बनेर खै यता फर्क त।
अहिले लिन आउनु बेला रहेछ।
कहिले पनि नफुस्किने गरेर खुम्चाइदिनु त भएन।
अब लकेट बन्यो होइन, लकेट र सिक्री बन्यो होइन देवीको।
फुस्किन ल हेर।
खै
ए यो उसको कति हो,
के को अर्को खै
कतिको तयारी हो त्रिवेणीको के
अर्को त्यही होला नि। ओ यहाँ नानीले लिएर रहेछ।
के
लिएपछि भन्नु पर्दैन।
बाँकी कति बसेको हो?
अब नफुस्काऊ है,
7600 कति हो?
7600 कति हो?
यसो गर्नु
7600 अरे।
3.5 के छ भइहाल्यो नि,
नितासले नि पैसा दियो है
पुरै दियो।
3.5 लालको। यहाँ त 3 लाल छ त, 3 हो कि 3.5 हो?
सोचिदिनु नि।
एकछिन रोख न।
7600 हो।
अँ, जिल्ला गर है फेरि। अब त छोजै होइन।
खै।
ल म गएर ड्युटीमा कि त्यहाँ।
कहाँ? यो कहिले गराइदिने हो त?
देखेर आइहाल्छु म।
त्यतिकै जाने हो?
ल फाइनली बनाएर लगाएर आइसक्यो। चाहिँ खै यता त कस्तो देखिएछ गाइजहरू, कमेन्ट गरिदिनु त। मेरो छोरीलाई कस्तो देखिएछ भनिदिनुहोस् त गाइजहरू। अब चाहिँ हामी घर गएर भेटौँ ल गाइजहरू। अब चाहिँ छिटो घर जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। आज ढिलो 5 बजिसक्यो, 5 यहाँ अझै बनाइदिनु भएको रहेन रहेछ। फेरि बनाउन पठाएर लगाएर आएको ढिलो भइसक्यो, 5 बजिसक्यो। सानो नानी घरै छ, अब घरै गएर भेट्नुपर्छ बजैसँग। हामी चाहिँ घर आएर छोरी चाहिँ होमवर्क गर्दैछ, म चाहिँ बसिरहेको छु पुकुलीलाई खेलाउँदै। सो आजको भिडियो चाहिँ यस्तै नै भयो गाइजहरू। मैले हिजो र आज भिडियो हाल्न लगाएको। सो आजको भिडियो चाहिँ यस्तै नै भयो। के कस्तो लाग्छ भिडियो चाहिँ हेरेर माया गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भने यति नै। Bye bye everyone.